विश्वकै सबैभन्दा ठूलो र लामो अवधिको आम चुनाव भारतमा सम्पन्न भएको छ। शनिबार सातौं चरणको मतदान सकिएसँगै एक्जिट पोलहरूले नतिजा आंकलन सुरु गरेका छन्। अधिकांश एक्जिट पोलहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टीले भारी बहुमत प्राप्त गर्ने अनुमान गरेका छन्। 13वटा मत सर्वेक्षणमा सबैको सार नरेन्द्र मोदीले ह्याट्रिक जित हासिल गर्ने उल्लेख छ। इन्डिया टुडे एक्सेस my इन्डियाको एक्जिट पोलका अनुसार भारतीय जनता पार्टी बीजेपीको गठबन्धन एनडीएले 361 देखि 401 सीट पाउने देखिएको छ। विपक्षी कांग्रेसको नेतृत्वको गठबन्धन इन्डियाले 331 देखि 166 सीट पाउने देखिन्छ। केही सीट तलमाथि भए पनि अधिकांश एक्जिट पोलले प्रधानमन्त्री नरेन्द्र मोदीका एनडीए गठबन्धन स्पष्ट बहुमत पाउने देखाएको छ। इन्डिया न्युज डी डाइनामिक्सले मोदी नेतृत्वको एनडीए गठबन्धनले 371 सीट जित्ने आंकलन गरेको छ। सो एक्जिट पोलले कंग्रेस नेतृत्वको इन्डिया गठबन्धनलाई 125 सीट दिएको छ। रिपब्लिक भारत पीमार्कले एनडीएलाई 359 र इन्डिया गठबन्धनलाई 154 सीट दिएको छ। जनकी बात एक्जिट पोलले एनडीएलाई 362 देखि 392 सीट दिँदा इन्डिया गठबन्धनलाई 141 देखि 161 छुट्याएको छ। पोल अफ एक्जिट पोल्सले एनडीएले 365 र इन्डियाले 142 सीट जित्ने प्रक्षेपण गरेको छ। यस्तै भारतको दैनिक भास्करले भने ग्राउन्ड जिरो रिपोर्टको आधारमा 281 देखि 350 सीट भाजपा नेतृत्वको एनडीए गठबन्धनले पाउन सक्ने र 145 देखि 201 सीटसम्म कंग्रेस नेतृत्वको इन्डिया गठबन्धनले पाउन सक्ने जनाएको छ। सर्वेक्षण अनुसार यस पटक एनडीएले तमिलनाडु र केरलामा खाता खोल्न सक्ने अनुमान छ। साथै कर्नाटकका सबै सीटमा कब्जा गर्न सक्ने उल्लेख छ। 543 सीटको लोकसभामा सरकार बनाउन 272 सीट आवश्यक पर्छ। यी दुई गठबन्धन बाहेकका अन्य दलले 20 देखि 40 सीटसम्म जित्न सक्ने एक्जिट पोलहरूको अनुमान छ। अन्य एक्जिट पोलहरूका पनि प्रक्षेपण सार्वजनिक भइरहेका छन्। एक्जिट पोल सही ठहरिए मोदी तेस्रो पटक सत्तामा फर्कनेछन्। स्वतन्त्रतापछि 17 वर्ष शासन चलाएका जवाहरलाल नेहरूपछि कुनै पनि प्रधानमन्त्रीले तेस्रो पटक चुनाव जितेको इतिहास छैन। शनिबार नै कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले भने आफ्नो गठबन्धनले 245 सीट जित्ने दावी गरेका थिए। निर्वाचनको नतिजा 4 जुनमा सार्वजनिक हुनेछ। बहुमतका लागि 272 सीट ल्याउनुपर्छ। यसैबीच एक्जिट पोलहरूले नतिजाहरूको आंकलन सार्वजनिक गरिरहँदा दिल्लीमा आम आदमी पार्टीका विधायक तथा नयाँ दिल्ली लोकसभा सीटका उम्मेद्वार सोमनाथ भारतीले मोदीले ह्याट्रिक गरे आफूले टाउको मुडुलो पार्ने दावी गरेका छन्। उनले अधिकांश एक्जिट पोलले गरेको आंकलनलाई झुटो बताएका छन्। एक्समा पोस्ट गर्दै उनले भनेका छन्, मेरा शब्दहरू लेखेर राख्नुहोस्, 4 जुनमा सबै एक्जिट पोलहरू गलत साबित हुनेछन् र मोदी तेस्रो पटक प्रधानमन्त्री बन्ने छैनन्। भारतीले दिल्लीमा सबै 7वटै सीटहरूमा इन्डिया गठबन्धनले बाजी मार्ने पनि दावी गरेका छन्। उनले प्रधानमन्त्री नरेन्द्र मोदीको डरका कारण एक्जिट पोलमा उनलाई हराएको नदेखाइएको समेत भनेका छन्। भारतमा लोकसभाको निर्वाचन सम्पन्न भइसकेको छ। 7 चरणमा गरेर 44 दिनमा लोकसभाको 543 सीटमा मतदान भएको थियो। यतिबेला निर्वाचनको नतिजाको प्रतीक्षा भइरहेको छ। चुनावी नतिजा 4 जुनमा आउँदैछ।